अन्धो समाज अन्धो छ रे त, अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मेरै घरमा भनौँ, म लोकल छु, मेरो श्रीमती कोइलर छु, बच्चाहरू बोइलर छु। तपाईँहरूले पैसा लिएर गीत बजाउनुहुन्थ्यो होइन, अहिले चाहिँ आफै बजाउनुहुन्छ, त्यो खुसी लाग्छ मलाई। असरै मासको दबदबेलो कसरी नछुला, असरै मासको दबदबेलो कसरी नछुला, सौताको हात दुई कुड्की भात म कति बाँचुला, म कति बाँचुला, सौताको हात दुई कुड्की भात म कति बाँचुला।
आज हामीसँग राजु परियार हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त दाइलाई शुभकामना, यो अर्थमा शुभकामना कि भर्खरै असार 15 सकिएको छ। असार 15मै यहाँ जन्मिनु भएको हो। यहाँलाई सबैभन्दा पहिला हामी सम्पूर्णको तर्फबाट शुभकामना छ र सँगसँगै स्वागत पनि छ।
Thank you, धन्यवाद।
दाइ अब अलिकति प्रसङ्ग अब जोडिहालौँ, हामीले सुरुवातमै भनिसकेका छौँ नारीहरूको महान चाड हरितालिका तीज आउँदैछ र तीज आइरहँदा यसलाई नै लक्षित गरी कलाकार साथीहरूले गीत सङ्गीतहरू बजारमा प्रस्तुत गर्नुहुन्छ। यो अलिकति तीजको सन्दर्भ जोडिदिनुहोस् न थोरै।
होइन, तीज हिन्दू नारीहरूको विशेष त महान चाडको रूपमा लिइन्छ तीजलाई। र मैले बुझेअनुसारको तीज चाहिँ पहिला 2 दिन तीज थियो, अहिले 3-4 महिना तीज हुन थालिसक्यो। कता कता आफैमा नमिल्दो हो कि जस्तो लाग्न थाल्यो। चेलीबेटीलाई सम्झिने दैनिक रूपमै सम्झिन्छन् होइन चेलीबेटीलाई त, तर विशेष चाडकै रूपमा चाहिँ तीज सम्झिन्छ, तीज तिहारलाई विशेष मानिन्छ। तर तीजको सेरोफेरोमा हेरिरहँदाखेरिमा चाहिँ तीजको दिन र पञ्चमीको दिन विशेष रहन्छ, त्यस कारणले त्यसरी नै सम्झिने गर्छु तीजलाई चाहिँ।
जस्तै अब यो हाँसो रोदन एउटा माइती र चाहिँ चेली बिचको सम्बन्धको रूपमा नि हामी तीजलाई लिन्छौँ र दाइले एउटा लामो समय नेपाली लोकदोहोरीको क्षेत्रमा व्यतीत गर्नुभएको छ र हिजो ती दिनहरूमा गाइने तीजका गीत र आज आइरहँदा यो वर्तमान अवस्थामा आइरहँदा गाइने तीजका गीतहरू अलिकति फरक हुँदै गएका हुन् कि भन्ने पनि छ।
अवश्य अवश्य पनि रस चाहिँ त्यो तीजको लयभित्रै त्यो पुरानैमा छ, तर कथावस्तु चाहिँ पुरानो पाइँदैन।
यसलाई चाहिँ दाइले कसरी बुझ्नु गर्नुहुन्छ?
सायद यो समाज परिवर्तनशील भएर नै होला होइन। पहिला पहिला मैले सुनेअनुसार के थियो भने हाम्रो आमाहरूले, दिदीहरूले, फुपूहरूले कोदो रोप्ने बेलामा तीजको गीत गुनगुनाउनु, लय बनाउनु हुन्थ्यो अरे।
हजुर।
र तीजमा चाहिँ माइत कतिखेर गइन्छ र यो भाका गएर यही भाकामा गाउने भन्ने सल्लाह हुन्थ्यो अरे। कोदो रोप्ने बेला बनाएको भए तीजमा गएर माइतमा गएर आमासँग दुखी सको हुने गुनासो हुने हुन्थ्यो अरे भन्ने सुनिन्छ। तर अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ तीजको भाकाहरू आइरहँदाखेरिमा खासै त्यो भाकाहरूमा केही फरक त पाइन्न, अलिअलि पुरानै गीतहरूलाई चाहिँ लिएर समेटेर आएको देखिन्छ। त्यस कारणले तीज भयो, देउसिरी भयो, यताउता चाहिँ विशेष यो सांस्कृतिक गीतहरू चाहिँ लगभग लगभग भाका त्यति परिमार्जित चाहिँ हुँदैन।
र यतिखेर अब हामी आम दर्शकलाई मनोरञ्जन पनि दिलाउनु पर्यो। एउटा गीत गाउनु मैले अनुरोध गरेँ दाइलाई।
यतिखेर साँच्चै भन्नुपर्दा हामी स्टुडियोभित्र छौँ होइन, अब हाम्रो एक्सन स्टुडियो नेपालमा छौँ। देश भयावह अवस्थामा छ, कतै बाढी पहिरो छ, कतै तराई डुबानमा छ होइन, पहाडतिर थुप्रो पहिरोहरू गइरहेको छ, सडक अवरुद्ध छ
दाइले मैले यतिखेर दाइलाई एउटा अनुरोध पनि यो गर्न चाहेँ, किनभने हामी यो प्रसङ्ग पनि ल्याएका छौँ। दाइले सुनपानीले छर्क मायालु होइन, आज यी प्रसङ्गहरू आइरहँदा दाइले धेरै वर्ष अगाडि गीत मार्फत पनि त्यो एउटा सन्देश दिन खोज्नु भएको थियो। म दाइलाई त्यही गीत यतिखेर समय सान्दर्भिक
होइन। समय कालखण्डले जन्माएको गीत हो त्यो, एउटा कालखण्डमा जन्मेको गीत हो त्यो। त्यस कारणले त्यो गीतलाई अहिले यतिखेर जबसम्म त्यस्ता किसिमका भावहरू समाजमा रहिरहन्छन् तबसम्म त्यो गीतहरूले ठाउँ पाउँछन् होला। र म एउटा मात्र भन्छु कि अब यो गीतलाई एकचोटि यहाँहरूको सामु प्रस्तुत चाहन्छु। यो प्रेम कथामा आधारित छ, अन्यथा नमान्नु होला।
हो।
यो बिल्कुल समाजको लागि।
अन्धो समाज अन्धो छ रे त, अन्धो छ रे त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
लागेको छ।
हामीले जस्तै मिडियाकर्मी साथीहरूले पनि अलिकति जिम्मेवारी चल्न पर्ने हुन्छ मैले देखेको चाहिँ।
हजुर।
जस्तै अब हाम्रो हराएका स्रष्टाहरू, हराएका संस्कृतिहरू त्यता ध्यान नगएको मैले पाउँछु होइन। जस्तै अब पुराना गीतहरू, पुरानो जस्तै असारे गीतहरू कहाँ छन् त
हो हो,
हो हो
होइन, घाँसे गीत कहाँ छन् त, तिजको गीत कहाँ छन् त, देउडा कहाँ छन्, टप्पा कहाँ छन्, भागपारे कहाँ छन् होइन, मैथिली भोजपुरी कहाँ छन्, त्यो धेरै टाढा कुरा भयो।
घाँसे गीत अन्य गीतहरू।
तर हामी सेवा फेरामा जो जहाँ छौँ हामी मिडियाका साथीहरू त्यहीँबाट ट्याप्प टिपेर चाहिँ ल्याउन सक्यो भने अवश्य पनि त्यो के हुन्छ भने त्यो हिरा हो, हराएको कालजयी हो, कालाजयी बन्छ।
हो, कालाजी भन्छ, कालाजी भन्छ।
नत्र भने हामीले चाहिँ हामीले लय गाइरहेका छौँ, लोक लय गाइरहेका छौँ। साँच्चै भन्नुपर्दा लोक लय गाएको छौँ, वास्तविक लोकगीत गाउनै पाएको छैन।
कहिले गाउँछ दाइ यो वास्तविक लोकगीत होइन?
कहिले खोजी नै गर्न गइरहेको छैन।
अहिले आम लोकगीत सङ्गीत प्रेमी मनहरूको त्यही प्रश्न छ दाइ, कहिले गाउने त त्यो गीत?
जहाँ त्यो गाउँको यहाँ सुन, गाउँको ढिकी कुट्ने बेलामा त्यो ढिकीको आवाजमा पनि टाइमिङ हुन्छ कि,
हो, एक्ज्याक्टली, त्यहाँ सङ्गीतको ताल छ।
ताल छ त्यहाँ, पुरा गाउँदै ढिकी कुट्दै होइन, त्यो पुरा टाइमिङ समातेर कुटिरहेको। अब हामी सानो बच्चा हुँदा त्यो लोरी गाउने बेला त्यो लोरी प्रत्येक गाउँै पछिको फरक फरक लोरी गीतहरू सुनिन्थ्यो। त्यो लोरी गीत कहाँ जाने, अब दोहोरीमा लोरी हुन्थ्यो, के अरे लोरी भएकोमा लोरी चल्थ्यो भने त्यस्ता चिजहरू अलिकति हामीले चाहिँ गह्रौँ तरिकाले संसार जगतले पनि, र म त यसरी बुझ्ने गर्छु कि मेरो आफ्नो भाव चाहिँ कसरी बुझ्छु, म कसरी गर्छु भने तपाईँहरूलाई कलाकार, कला र पत्रकारिता जगत एकाअर्काको परिपूरक हो होइन।
हो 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 हो। अवश्य पनि।
यी दुईवटा चिजले चाहिँ सही सन्देशहरू दिन सक्यो भने समाज आफ्नै ठाउँमा आइहाल्छ। अब हामी अब अहिले मेरै घरमा भनौँ, म लोकल छु, मेरो श्रीमती कोइलर छु, बच्चाहरू बोइलर छ। भन्नुको अर्थ के हो भने दसैँ आयो, दसैँमा चाहिँ मैले लोकल मासु मन पराउँछु, श्रीमतीले कोइलर मन पर्दो रहेछ, पोहोरको दसैँमा थाहा भएको बोइलर मन पऱ्यो।
हो, बालबच्चालाई बोइलर मनपर्छ।
गर्ने के त, समयक्रम यसरी चलिरहेको छ भने। तर जुन हाम्रो मियो, त्यो मियोलाई चाहिँ छोड्नु हुन्न। मियो भनेको हाम्रो लोक संस्कार, लोक संस्कृति नै हो। मेरो विचारमा चाहिँ त्यसो लाग्छ। त्यस कारणले
मान्छेलाई एउटा अगाडि बढाउने भनेको संस्कृति र संस्कार हो।
संस्कारले हो। अब
हामीले हाम्रो संस्कृति र संस्कार बिर्स्यौँ भने भोलिका पुस्ताहरूले हामीलाई चाहिँ सराप्ने छन् दाइ।
जस्तै म अब तपाईँको मिडिया मार्फतै भनौँ, अब हाम्रो काठ क्षेत्रको गीतहरू, त्यो बेलाको गीतहरूमा दम, त्यो शक्ति होइन, जस्तै पश्चिमको गीतहरूमा त्यो बेलामा प्रत्येक ठाउँ ठाउँमा।
हो।
अब यहाँ के भनिन्छ, हामी लोकगायक त भन्छौँ, लोकगायक भन्ने बित्तिकै म त काठे गायक हुँ भन्छन्, म पश्चिमेली गायक हुन्छु, म पैसा गायक हुँ भन्छन् होइन। अनि मलाई हाँसो लाग्छ, लोकगायक कहिले भन्ने त,
हो, अहिले हो लोकको गायक हुनु पर्यो।
लोकको गायक हुनु पऱ्यो भन्न खोज्छु।
जस्तै अलिकति भौगोलिक रूपमा, क्षेत्रगत रूपमा चाहिँ म
समाजको गायक हुनु पर्यो।
मैले
काठे, म चाहिँ पश्चिमेली, म मध्यपश्चिमको, म पूर्वेली भन्नु भएन।
जस्तै मैले
समग्रमा लोकगीत र सङ्गीतको चाहिँ एउटा पर्यायवाची बन्न सक्नु पर्यो, त्यसको हिरो बन्न सक्नु पर्यो।
सक्नु पऱ्यो। जस्तै मैले काठे गीत गाउँछु होइन, काठे गीत किन गाउँछु त भन्दा म साँच्चै नढाँटी भन्नु, म काठ क्षेत्रको स्रष्टाहरूसँग धेरै नजिक छु होइन।
हो
मैले सङ्घर्ष काठमाडौँ आएर सङ्घर्ष गर्ने बेलामा
दाइ, यस्तो भयो, अलिकति हामीले आजभन्दा 18-20 वर्ष अगाडि फर्क्यौँ भने ती दिनहरूको सम्झना आउँछ।
त्यो एकदम एकदम
र काठमाडौँमा एकताका हामीले रेडियोमा गीत बजाउँदा पनि राजु दाई साक्षी नै हुनुहुन्छ यहाँ होइन। हामी त्यो बेलामा काठ क्षेत्रका गीत सङ्गीतहरू बजाएर चाहिँ रेडियोमा आफ्ना प्रोग्रामहरूलाई चाहिँ त्यो बेलामा राम्रो बनाउन सफल थियौँ। दाईहरू त्यही पेरिफेरीमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो एकदम।
दाईहरूले गीत सङ्गीतहरू गाइरहँदा काठ क्षेत्रकै प्रभाव थियो नि त्यो बेलामा।
त्यतिखेर फरक के छ भने त्यतिखेर चाहिँ तपाईँहरूले पैसा लिएर गीत बजाउनुहुन्थ्यो होइन, अहिले चाहिँ आफै बजाउनुहुन्छ, त्यो खुसी लाग्छ मलाई।
त्यो यस्तो थियो दाइ, हामीले त्यो बेला हरेक कुरालाई व्यावसायिकतामा ढालेका थियौँ नि त।
समय समय सबै कुरा व्यवसायमा ढाल्ने कुरामा होइन, अहिले चाहिँ आफै बज्छ त्यो खुसी लाग्छ होइन, तर कहाँ कहाँ बज्यो त्यो पनि थाहा छैन।
है।
भन्नुको अर्थ के भने हामी लोक गायक बन्ने नै हो भने हामीले देउडादेखि लिएर मेचीदेखि महाकालीसम्म कुराहरू सब कुराहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। चिन्ता यति नै हो, मैले भन्छु संस्कार हराए लोकगीत लोक संस्कृति हराउँछ।
अब यो हामी त्यसकै कुरा गरिरहँदा यो हामी असारकै परिवेशमा छौँ, तर अन्य सांस्कृतिक महत्त्व बोकेका चाडबाडका गीत सङ्गीतहरू धेरै आउँछन्, तर हामी नेपाली, हामी कृषि पेसामा निर्भर छौँ। तर असारे भाकाहरू जुन घाँसे गीतहरूको रूपमा हामी चिन्छौँ, यी गीतहरूमा चाहिँ किन अलिकति कम हो कि हिजोको दिनभन्दा दाइ?
असार कम भन्दा नि व्यावसायिक रूपमा चाहिँ अब असारे गीत जे ठाउँमा बजाउन मिलेन, समस्या त्यहाँ पनि होला सायद होइन कम्पनीहरूलाई, मेरो विचारमा है, मेरो व्यक्तिगत विचार यो चाहिँ। तर असारे गीत मासिनु भनेको अथवा मासिनु भन्दा नि मासेको छैन तर खोजी नगर्नु भनेको हाम्रो कला जगतकै, विशेष त लोककला जगतकै अलिकति अल्छीपना हो भन्ने मलाई लाग्छ। हामी सबै कुरालाई व्यावसायिक रूपमा मात्रै जोडेर हेर्न सक्दैनौँ, किनकि हाम्रो आफ्नै किसिमको संस्कार छ, आफ्नै किसिमको रीतिरिवाजहरू छन्। यो प्रत्येक जात जातिमा, प्रत्येक भाषा भाषीमा, प्रत्येक धर्ममा ती कुराहरू जोडिरहेका हुन्छन्। त्यस कारणले असारे गीत मलाई पनि चिन्ताको विषय यही हो। अहिले पुराना पुराना स्रष्टाहरू जस्तै झलकमा के भन्नु हाम्रो धर्मराज थापा होइन, उहाँहरूले हो माइले हो अहिले पनि हो त त्यो अहिले पनि चलिरहेको छ।
हो तारे हो।
कारण के त भन्दा त्यो एउटा गीतले मात्रै असार धानिरहेको छ जस्तो लाग्न थाल्यो। अब हाम्रो घाँसे गीतहरू हराउन लाग्छ, त्यो सायद त्यहाँ खोजी नभएको होला होइन। सुदूरपश्चिम त्यस्तै छ, जति पनि देशभरिमा त्यति खोजी नभएको मैले महसुस गरेको छु। आशा गरौँ यो असार नहोला, अर्को असार चाहिँ पक्कै सर्जकहरूको जाँगर चल्ला।
चल्ला भन्ने चाहिँ एउटा विश्वास पनि ल्याउँ र हामी अनुरोध पनि उहाँहरूलाई गर्न चाहन्छौँ।
अवश्य अवश्य अवश्य,
जति हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ, हामी नेपाली, हामी अलिकति मौलिकता र पहिचानसँग अलिकति नजिक छौँ। त्यसले गर्दा पनि लोक भन्ने बित्तिकै, लोकगीत भन्ने बित्तिकै, दोहोरी गीत भन्ने बित्तिकै हामी हाम्रो माटोलाई सम्झिन्छौँ।
सही
त्यो माटोको सुगन्ध दिने खालको चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले बारम्बार आवाज पनि उठाउँदै आइरहेको परिवेश छ।
हुनुपर्छ,
आज हामी एक्सन स्टुडियो नेपालको यो स्टुडियोमा छौँ दाइ, होइन?
अवश्य पनि।
यहाँ दाइ पनि तिजकै गीत गाउने क्रममा यो सिलसिलामा आज यहाँ भेट भएको छ। दाइले यो वर्षको तिजमा चाहिँ कति गीतहरू गाउनुभयो यो पालि चाहिँ? हुन त यो अहिले कोभिड-19 को प्रकोप छ होइन, त्यही पनि यो बावजुद पनि दूरी कायम गर्दै गाउनुपर्ने अवस्था छ।
म चाहिँ मनमा त्रास होइन, एक किसिमको बोकेर गाउनु पर्ने त हो छ नै, तर म एउटा व्यावसायिक कलाकार, व्यावसायिक गायकको रूपमा म आफूले आफूलाई लिने गर्छु।
अवश्य पनि।
त्यस कारणले मैले कथा तिजमा कथा माइती पक्षको कथा छ भने गाइदिने गरेको छु होइन। जस्तै म एउटा बाउको रोलमा छु कि दाईको रोलमा छु कि भाइको रोलमा छु, श्रीमानको रूपमा भूमिकामा छु कि त्यो भूमिका हेरेर चाहिँ मैले गाउने गरेको छु होइन।
छु कि श्रीमानको रोलमा छु कि हजुर।
त्यस कारणले खासै भन्ने हो भने दुखी पोख्ने हो आमालाई माइतमा आएर, तर अहिले दाजुभाइलाई पनि पोख्ने गरिन्छ। त्यस कारणले एउटा पात्रको रूपमा चाहिँ हामी प्रस्तुत हुने हो। यस गाइया छ, यसपालि चाहिँ 4-5 वटा तिजको गीत गाइयो, तर कथाहरू उयो बिलाउन नै हुन्छन्, प्रायः चेलीले पोख्ने बिलाउन नै हो।
त्यही बिलौना नै गीत सङ्गीतहरूमा हामी पाउने गर्दछौँ। त्यही अब अलिकति प्रसङ्ग अहिले यो पछिल्लो समय सामाजिक सञ्जाल पनि तातेको विषय छ। यो विशेष गरी अहिले जातको विषय लिएर होइन, यो कुराहरू प्रसङ्ग तातेको छ बजारमा। हुन त मैले यो प्रसङ्ग यो अहिले सामाजिक सञ्जालमा तात्दै गर्दा र यो चाहिँ कानुनी रूपमा एउटा चाहिँ मुद्दाको रूपमा नि आइरहँदाखेरि कलाकारको तर्फबाट पनि हामीले केही बोल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। जस्तै दाइ राजु परियार हुनुहुन्छ, म चन्द्रमणि गौतम छु होइन। अलिकति प्रसङ्ग जस्तै यो आफ्नो थर बाहेक अन्य लेख्ने यो प्रसङ्ग छ नि दाइ, यसलाई चाहिँ दाइले कसरी हेर्नुहुन्छ, अलिकति यो पनि जानकारी गराउनु।
यस्तो हो, जात भन्ने शब्द जुन हाम्रो नेपाली शब्दकोशमा अथवा विश्वव्यापी रूपमा कहिलेदेखि आयो भन्ने त पछि विज्ञहरूले नै भन्नु होला, तर मैले बुझेको जात भन्ने शब्द चाहिँ यो जस्तै हजुरलाई मैले केसरमा साम्लै भने जस्तै होला होइन, जेठो माइलो साइलो काइलो हुँदै गएको एउटा उपनाम होला, यस्तै लाग्छ मलाई। तर जबसम्म आत्मा सफा छैन, आत्मामै विवेक छैन, म मानव हुँ भन्ने बिर्सिएर अन्यमा जान्छु भन्ने मेरो भन्नु केही होइन। तर म मानव हुँ, मैले मानवको व्यवहार गर्नुपर्छ, मानवता बोक्नुपर्छ भन्ने सोच सबैमा छ भने त्यसले पक्कै पनि जात खोज्दैन।
अलिकति हामी लोकदोहोरीमै रमाइरहेका छौँ होइन। अहिले पछिल्लो समय लाइभ दोहोरीका कुराहरू छन्। दाइले हिजोको दिनदेखि आजसम्म आउँदा धेरै पुस्तासँग गीत गाइसक्नु भएको छ होइन। यो लाइभ दोहोरीको विषयलाई चाहिँ दाइको के छ अलिकति आफ्नो?
त्यो पात्र मै हुँ जस्तो लाग्छ होइन। अन्य भाइहरू पनि छन्, बहिनीहरू पनि छन्। समयको माग हो। अब धेरै झ्याउलो नहुने, सुटिङ गरिरहनु नपर्ने, गायन पनि सुटिङ पनि एकैचोटि पात्रहरू प्रस्तुत हुने सजिलो माध्यम लाइभ दोहोरीको रूपमा लिइन्छ। नवप्रतिभाहरूले पनि मौका पाउने, नयाँ भाइ बहिनीहरूलाई पनि एउटा ऊर्जा मिल्ने यो एउटा प्रोग्राम हो लाइभ दोहोरी।
अब यो लाइभ दोहोरी यसका पक्ष राम्रा र नराम्रा पक्षहरू पनि छन् होइन।
होइन यस्तो
अब यसलाई कसरी रूपमा ग्रहण गर्ने भन्ने कुरा पनि हो कि जस्तो पनि लाग्छ। तर पछिल्लो समय लाइभ दोहोरीमा अलिकति विकृतहरू आयो भन्ने कुराहरू पनि छ दाइ होइन।
होइन, यस्तो नि
जस्तै एकजना साना बालबालिकाहरूले पनि गीत गाइरहनु भएको छ, ठुलाले पनि गाइरहनु भएको छ। त्यो एउटा समयको अन्तर र एउटा उमेरको अन्तर त छ नि दाइ होइन। यो उमेरको अन्तरलाई चाहिँ यो लाइभ दोहोरीमा प्रस्तुत गरिरहँदा यहाँले कसरी हेर्नु भएको छ?
सायद त्यहाँ कथा चाहिँ हुनपर्ने देख्छु मैले। मलाई एउटा थिम चाहिँ लेख्नुपर्ने हुन्छ नै, बच्चासँग कसरी गाउने, होइन म काका बन्ने कि बाउ बन्ने कि हजुरबाउ बन्ने, होइन अब बच्चालाई कसरी ऊर्जा दिने। म हारेर प्रायः उसमा चाहिँ म हारे जस्तो गरेर नवप्रतिभालाई जिता जस्तो गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले नि अब यो उमेर अनुसारको दोहोरी गाउनलाई मेरो उमेरमा को आउनु भएको छ त्यो उहाँसँग मेरो त्यसरी नै कथा बाँधिन्छ। बच्चाहरूसँग बच्चाकै रोलमा हुनुहुन्छ, म आफ्नै रोलमा हुन्छु। त्यस कारणले
तर अहिले दाइ जस्तै हजुरले यो भने चाहिँ यसरी अगाडि बढिदिएको भए सायद यो पक्ष राम्रो हुने थियो होला।
हुन्छ,
तर अहिले चाहिँ कस्तो भने व्यावसायिकताको रूपमा अगाडि बढ्दै गर्दा जस्तै यहाँ सानी बच्चीसँग नि माया र प्रेमका कुरा गर्दै जिस्किँदै गीत गाउँदै गरेको अवस्था हामीले धेरै पाइरहेका छौँ होइन।
मैले देखेको छु।
यो अहिले
गीत यस्तो छ, गीत मात्र नभएर एउटा मेसेज पनि हो, एउटा त्यसलाई एउटा के भन्छ त्यसलाई एउटा प्रसारण गर्ने एउटा भाव बोकेको भाव पनि हो। त्यस कारणले गीत गाउने बेलामा सानो बच्चासँग मायाप्रतिको कुरा गरेर के साध्य होला र होइन। अब डान्स हेरेको आमासँग गाउँदाखेरिमा त हजुरआमै भन्नु पर्ला होइन र, पक्कै पनि त्यो छ। त्यस कारणले अब यसलाई चाहिँ गीत सङ्गीतकै लागि खोलिएका सङ्घ संस्थाहरू छन्, किनकि दोहोरी प्रतिष्ठानै भनौँ अथवा हाम्रो सङ्गीत मिसन नै भनौँ, जति पनि छन् कलाकारसँग सम्बन्धित सङ्घ संस्थाहरू, उहाँहरूले नै त्यो कुराहरूलाई चाहिँ एकचोटि बसेर एउटा टेबलमा बसेर निहाल्ने हो कि सूक्ष्म दृष्टिले निहाल्ने हो कि कुन हदसम्मको गीत गाउँदाखेरिमा हाम्रो समाजमा केसम्म मेसेज जान सक्छ, कति राम्रो हुन्छ कि नराम्रो हुन्छ भनेको निर्णय उहाँहरूले गर्ने हो। तर स्वयं फेरि स्वयं आफू म आफै गायक हुँ, म आफै लाइभ दोहोरी गाउँछु, म रेकर्डेड गाउँछु, सबै किसिमको गीतहरू गाउँछु। म आफैलाई नै सेन्सर गर्नुपर्ने हुन्छ। म आफूले यो गीत गाउन हुन्छ कि हुन्न, यो मेसम्म जान हुन्छ कि हुन्न, स्वयं आफै नै हो। संस्था त आफ्नो ठाउँमा छ, तर स्वयं कलाकार नै त्यसमा प्रस्तुत हुनुभन्दा पहिला त्यो कलाकार नै जिम्मेवार तरिकाले चल्थ्यो भने चाहिँ त्यो कदापि हुन्न। तर आज यो जस्तै अब यो असार मासमा भेल चलिरहेको छ, दुनियाँ भेलबारी छ, भेलबारीमा सबै कुरा चाहिँ अब बगाएर आउँछ, त्यो छानेर हेर्ने काम दर्शक श्रोताको।
जस्तै अब यो प्रसङ्ग यही नै आइहाल्यो होइन। जस्तै हिजोको दिनहरूमा कलाकारको एउटा दरिलो माध्यम भनेको हिजो गीत सङ्गीतको सुरु भएदेखि जब हामी लोकदोहोरी भनेर लोकगीत सङ्गीत भनेर जान्दै र बुझ्दै अब यो क्षेत्रमा जाँदैछु है भन्ने हिसाबले हामी आइसकेपछि कति दिनहरूमा हामीले क्यासेटमा अडियो बजाउँदै बढ्थ्यौँ र कम्पनीहरूले पनि कलाकारका गीत सङ्गीतहरू निकालिदिनुहुन्थ्यो। कलाकारले त्यति धेरै लगानी गर्नुपर्ने अवस्था थिएन र त्यस बापत रोयल्टी आउँथ्यो होइन र। बिचमा भिसिडीदेखि लिएर आजसम्म भनौँ त्यो फिजिकलदेखि लिएर आज डिजिटलसम्म आइपुग्दाखेरि चाहिँ अलिकति कलाकारहरूलाई चाहिँ मार परेको अवस्था, हामीले चाहिँ रोयल्टी नपाएका भन्ने कुराहरू छन् र लाइभ दोहोरीदेखि लिएर अन्य खालका चाहिँ अन्तर्वार्ताहरू लिइरहँदा पनि कलाकारको त्यो आफ्नो रोयल्टी नपाएको भन्ने कुरा पनि छ। किनभने
अब यस्तो छ, रोयल्टी सङ्कलन गर्ने हाम्रो एउटा निकाय नै छ होइन, उसले अहिलेसम्म बाँडेको मैले थाहा पाएको छैन, कति वर्ष भयो त्यो रोयल्टी संस्थाको स्थापना भएको होइन, सायद जम्मा भइरहेको होला।
मैले दाइलाई चाहिँ यसरी भनेको हिजो त्यसरी अडियोको चक्करमा दाइले धेरै लिनुभयो।
तर मैले बुझेँ अब हामी रोयल्टीमा बाटो बाँडी के बाँचियो, फिक्स एउटा रकमबाट पनि बाँचियो, निश्चित रकम लिएर पनि बाँचियो होइन।
बाँच्यो।
तर अहिले आएर फेरि अब युट्युबको जमाना छ, अब यो जमाना त फेरि नै जान्छ, अर्को आउला के आउला दुनियाँ आउला, हामी समयअनुसार नै चल्न जाने नै हो। तर यो हिसाब किताबको बारेमा चाहिँ प्रष्ट भाषामा भन्नुपर्दा अलि अन्यलतापूर्ण नै छ। जस्तै मैले फिक्स रकम लिएर गाएको हुन्छु होइन, कोही रोयल्टी लिएर गाएको हुन्छु, है अब यो च्यानलबाट चाहिँ म रोयल्टीमा गाउँछु, यो च्यानलबाट चाहिँ फिक्समा गाउँछु भन्ने निर्णय त म आफै नै हुन्छ नि।
भनेपछि दाइले चाहिँ त्यो खालको निर्णय गरेर नै अगाडि बढ्नु भएको छ।
म त्यसरी नै हो, अब म चाहिँ त्यसरी हो, अन्य साथीहरू कसरी चल्नु भएको छ त्यो थाहा छैन, किनकि आफू नै बाँच्न पऱ्यो र यो क्षेत्र पनि बचाउनु पऱ्यो भन्ने मात्रै मेरो ध्येय छ होइन। अब म यति मात्रै भन्छु कि अहिले चाहिँ सहज वातावरण त छ, तर सहजभित्र असहजताहरू धेरै छ। यतिको चाहिँ
हस् दाइ, एकदम आइदिनु भयो, आज हामीलाई समय दिइदिनु भयो।
धन्यवाद।
आम दर्शकसँग सँगै रहेर चाहिँ यो धेरै वर्षपछिको हाम्रो पनि एउटा भलाकुसारी यसरी गर्न पाइयो।
तिजदेखि लिएर हामी सबै समग्र सबै रूपमा चाहिँ आज अलिकति कुराकानी गर्न पायौँ जस्तो लाग्यो। धेरै दिनपछि दाइसँग भेट्ने एउटा रमाइलो एउटा वातावरण पनि जुर्यो।
होइन, हामी सुरुवाती दिनदेखि नै सँगसँगै छौँ तपाईँहरूसँग। हामी एकदमै त्यो दिनको तपाईँ हाम्रो माया भनेको अलग्गै माया छ होइन।
पैसा लिने भए पनि।
दाइसँग कहिले पैसा लिएको छैन है।
कम्पनीसित
अब त्यो बेला प्रसङ्ग आइहाल्यो होइन, सुरुवाती ती बेला 60 61 65 कुराहरू होला है।
त्यस्तै
हामी विशेष गरी क्यासेट सेन्टरहरूले गीत निकाल्थे, दाइहरू त्यो बेलामा हिरा हुनुहुन्थ्यो। हाम्रा अहिले आउनुभएका हाम्रा साथीहरू ती बेलामा ती चाहिँ क्यासेट कम्पनीमा रहेर चाहिँ आफ्नो गीत सङ्गीत निकाल्नको लागि लाइनमा बस्नु पर्थ्यो होइन दाइ? त्यो खालको अब अवस्था थियो नि त त्यो बेलामा।
होइन, अवश्य पनि त्यो थियो होइन। अब त्यो बेलाका साथीहरू अहिले कोही कतै हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही देशमा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, र पनि उहाँहरूको त्यो पसिनाको मूल्य अझै पनि कता कतै बजारमा छ होला होइन।
छ, अवश्य पनि छ।
किनकि त्यो लिन पर्ने रकमहरू अझै पनि बाँकी होलान्। अब कम्पनी छैन कहाँ खोज्न जाने होइन। भन्नुको हामीले चाहिँ त्यो सङ्घर्ष गरेर यहाँसम्म आइरहँदाखेरिमा अहिले चाहिँ एउटा आफ्नो कन्टेन्ट बनाउनको लागि चाहिँ मान्छेले जे पनि गरिदिँदाखेरिमा राम्रो राम्रो चिजहरू चाहिँ आउन सक्यो, मैले पाएको छु। यसलाई तपाईँहरू जसरी हुन्छ सुधार्नु होला होइन, किनकि ती स्रष्टाहरू ती सर्जकहरूलाई खोजी कार्य गर्नु होला।
हस्, एकदम दाइ आइदिनु भयो। हजुर,
असारी गीत कहाँ छ, अब तपाईँ आफैले हामी नै खोज्न जाउँला एक दिन।
अब जाँदा जाँदा एउटा असारे भाका छोड्दै हामी बिदा हुन, असारको बेला भएको भएर।
अब म एउटा पुरानै गीत सुनेको गीत,
हुन्छ, प्लिज। हामी यो गाउँदा गाउँदै आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँको पल शुभ रहोस्।
म हाम्रो आमा र फुपूले गाउने गीत, यो कथा चाहिँ आमा र फुपूहरूको कथा हो। म एक टुक्रा सुनाउँछु। आमाहरूले गाउने यसरी गाउनुहुन्थ्यो। असरै मासको दौद बेलो कसरी नछुला, असरै मासको दौद बेलो कसरी नछुला, सौताको हात दुई कुड्की भात म कति बाँचुला, म कति बाँचुला, सौताको हात दुई कुड्की भात म कति बाँचुला।
हस्, धन्यवाद।
धन्यवाद, तपाईँहरू सबैको जय होस्। त्यही हो, यो बाढी पहिरो यताउता जति पनि छन् सबै सजग रहौँ, जति पनि यो भाइरसहरू छन् योबाट पनि सजग रहौँ।